सनमजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
Thank you very much.
आज निकै ह्यान्डसम देख्न, आज अर्कै फरक गेटअपमा देखिरहेको छु।
यहाँको हेराइ राम्रो।
ओके, आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
सदा जस्तै निरन्तर म्युजिक भिडियोहरूको काम भइ नै रहेछ। त्यसको अलावा म्युजिक भिडियो छायाङ्कनसँगै मेरो प्रोफेसनका कुराहरू पनि भइरहेछन्। एज युजल एज काम चलिरहेछ, राम्रै भइरहेछ।
म चाहिँ विशेष गरी तपाईँलाई एउटा नथाक्ने घोडा भन्छु। तपाईँ यति व्यस्त हुनुहुन्छ, हरेक काम गर्नुहुन्छ, तर थकान छैन। नेपाली साङ्गीतिक क्षेत्रमा त्यत्तिकै माया गर्नुभएको छ। यो उजागर, यो जुन जोस जागर, यो कसरी भनौँ न उत्पन्न भयो तपाईँभित्र?
पक्कै पनि यहाँहरू जस्ता माया गर्ने र मलाई इन्सपायर गरिदिने यहाँहरू सम्पूर्णका प्रेरणा, सम्पूर्णको माया नै मलाई यसरी यहाँले भने जस्तै आफ्नो पेसामा अब्बल भएर सधैँ कटिबद्ध भएर लाग्नका लागि एउटा एनर्जेटिक स्ट्यामिना जस्तो लाग्छ यहाँहरूको माया। सधैँ यो मायाको ऋणी छु र नितान्त रूपमा कलाकारिता एउटा आफ्नो साधना हो। डे बाई डे आफूलाई इम्प्रुभ र ग्रुम गर्दै जानुपर्छ। हिजोको दिन आजभन्दा भोलि राम्रो र सधैँ समय सापेक्ष आफ्नो कलाकारिता र कलाकारितामा हुने पन सधैँ रमाउन जाने हो भने पक्का पनि अझै डिफ्रेन्ट टाइपको एनर्जेटिक भाइब्स आउँदो रहेछ र यही भाइब्सले म स्टिमुलेटेड छु।
मैले यसकारण यो प्रश्न सोधेँ कि तपाईँ सँगसँगै आएका समकालीन जो साथीहरू हुनुहुन्छ, अधिकांशले यो क्षेत्रलाई छोडेर अरू नै पेसाहरू अँगालाइराख्नु भएको छ, उहाँले अपनाउनु भएको छ होइन? तर यो क्षेत्रलाई यति माया गर्नु कारण के? के यसमा धेरै नै आर्थिक रूपमा धेरै सबल भएको कारणले चाहिँ यसलाई नै बढी रोज्नु भयो कि यो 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 कारण के हो?
Thank you, thank you. यो एकदमै सबैलाई टच हुने र मलाई पनि के भन्न लागेको कुराहरूलाई समराइज क्वेसन सोध्नुभयो। Thank you Subhash sir. Firstly यो फुल फुल डेडिकेसन हो र आफ्नो पेसाप्रतिको एउटा वफादारिता पनि हो जस्तो लाग्छ। र मैले कहिले पनि सस्तो लोकप्रियताका लागि भनौँ न एउटा सर्टेन टाइममा आएर मलाई लाखौँ फ्यानहरू चाहिन्छ भन्ने टाइपले मैले कहिले पनि काम गरेन। म थोरैको दिल र थोरैको मन जित्न सकौँ र ती मान्छेले मलाई सधैँ खोजिरहनुहुन्छ र सधैँ चाहिरहनुहुन्छ र उहाँको माया पाइराखौँ, यही मिसनका साथ म छु। र अरूभन्दा फरक तरिकाले मैले सम्पूर्ण रूपमा मिडियालाई मात्रै टाइम समर्पित कहिले पनि गरेन। हिजोका दिन म पढाइ मोटिभ थिएँ, अहिले प्रोफेसनल मोटिभ छु र जुन एउटा मेरो प्यासन हो, प्यासनलाई अहिले प्रोफेसनमा रमाइरहेको छु। र ओभियसली सही सेलेक्सन एउटा भन्छ नि सङ्गीत सङ्गत हो, सही तरिकाले सङ्गत र सही तरिकाले आफ्नो चिज र आफ्नो क्रिएटिभिटीलाई प्रेजेन्ट गर्न जाने भने यो लामो लङ टर्म प्रोफेसन पनि बन्न सक्दो रहेछ। र अझै यहाँको माया पायो भने म जबसम्म टिल the date म एउटा काम गरिरहेको छु र जहिलेसम्म म चाहन्छु त्यहिलेसम्म नि यहाँहरूले एभरग्रिन तरिकाले हेर्नु पाउनुहुन्छ। त्योभन्दा एउटा सेलेक्सन अफ प्रोजेक्ट र मेरो निरन्तरता र दर्शक श्रोताको एकदम काइन्ड हार्ट माया नै।
जुन खालका भिडियोजहरू तपाईँ देखिराख्नु भएको छ, जुन खालका सृजनाहरू तपाईँले गरिराख्नुहुन्छ एज ए एक्टरको रूपमा होइन, र मैले देख्छु तपाईँ एउटा चलेको नाम चलेको कलाकारसँग भन्दा पनि इमर्जिङ ट्यालेन्ट्सहरू, राम्रो प्रतिभा भएको व्यक्तिहरूसँग बढी काम गरेको मैले महसुस गरेँ र ती व्यक्तिहरू पछिल्लो समयमा अरू प्रोजेक्टहरू चाहे हिरोइनको रूपमा होस्, चाहे कुनै म्युजिक भिडियोको मार्फत होस्, त्यसरी चाहिँ अगाडि बढाउँछ। तपाईँले ल्याएका सँगसँगै ल्याएका साथीभाइ जो भनौँ न तपाईँले प्रोत्साहन गरेका व्यक्तिहरू एउटा सफलता मिल्दाखेरि कस्तो कतिको खुसीको महसुस भनौँ न, कतिको ह्याप्पिनेस फिल हुन्छ तपाईँलाई?
मलाई सबैभन्दा एउटा गर्व लाग्ने पाटो पनि यही हो, नेपाली गीत सङ्गीतमा सबैजनाले आफ्नो रहर र प्यासनको लागि सबैले काम गर्छन्, तर म अलिकति फरक तरिकाले प्रस्तुत हुनु कारण यही हो, जसलाई आफ्नो एउटा करियरका लागि एउटा विलिङ फर the stage होइन, त्यो एउटा स्टेजका लागि विस गरिरहनु भएको छ उहाँहरूलाई। जसो म त काम गरि नै रहेको छु, यदि मेरो रिकमेन्डेसन चल्छ, यदि मैले कसैलाई भनेर उहाँहरूको करियरमा राम्रो हुन्छ भने होइन, मैले यही मिसनलाई मात्रै सुरुवात गरेको। तर संयोगले अब धेरैजना राम्रा इमर्जिङ ट्यालेन्टहरू नेपाली इन्डस्ट्रीमा अहिले इस्टाब्लिस भएर आफूलाई एज अ मोडलका हिसाबले राम्रो तरिकाले इस्टाब्लिस गरिसक्नु भएको छ। गर्व लाग्छ उहाँहरूले पनि इनिसियल फेजमा मैले गरिदिएको कोर्डिनेसनलाई दिनुभएको छ। जस यो मैले कुनै मिसन होइन, तर अब गीत सङ्गीतको बजार यस्तो छ कि यहाँ सबै चिज फाइन खोजेर हुँदैन। म अलवेज एउटा मोटोमा बिलिभ गर्छु कि first music then comes video, that's called music video. पहिला म अडियोलाई सेलेक्सन गर्छु। अडियो सेलेक्सन यो अर्थमा गर्छु कि सबै स्रष्टा सबै सर्जकहरू समान हुनुहुन्छ, सबैले आफ्नो गीतलाई त्यत्तिकै इभ्यालुएसन गर्नुभएको हुन्छ। तर मेरो नजरमा चाहिँ जो असली स्रष्टा असली साधकहरू हुन्, जो निरन्तर लागिरहनु भएको छ, उहाँहरूले गरेको सिर्जना राम्रो हुन्छ, नयाँको हुन्न भनेको होइन, तर साधनाले खारिएका सिर्जनाहरू हुन्छ। ती सिर्जनामा अब हामीसँगै उहाँहरूले सबै कुराहरू एफोर्ड गर्न सकिरहनु भएको हुँदैन। र पुराना भनौँ न, पुराना पुस्ताका सिनियर करिश्मा मानन्धर दिदीदेखि लिएर सबैजनासँग स्क्रिन सेयर पनि गरिसकेको छु होइन। र नयाँमा जोसँग पोटेन्सियल छ, जोसँग एउटा एक्टिङ क्यालिबर छ, उहाँहरूलाई प्रमोट गर्नु र एउटा भोलिको लागि नेपाली म्युजिक भिडियोको कलाकारिताका एउटा हिस्ट्री पनि इलाबोरेट गर्नु हो जस्तो लाग्छ। त्यसैले मेरो मिसन नयाँ पुराना सबैसँग काम गर्नु त छँदैछ, तर न्यू इमर्जिङ ट्यालेन्टहरूलाई एउटा प्लेटफर्म दिनमा म दुई चार दिन अगाडि छु र दुई चारजना मान्छेलाई धेरै चिन्छु र दुई चारजनाले भनेको मानिदिनुहुन्छ भने अभियसली म अझ सँगै गरिदिनु रहन्छु।
विशेष गरी भनौँ न, जो अब यो कलाकारितामा आइराख्नु भएको छ एज अ मोडलको रूपमा, सबैको एउटा चाहना चाहिँ बिग स्क्रिनमा देख्न, चलचित्रमा देख्न, बिग ब्यानर्स मुभी छ। तर जुन हिसाबले तपाईँको सङ्घर्ष जारी छ, जुन तरिकाले तपाईँले कामहरू गरिराख्नु भएको छ, त्यही खालका अफर्सहरू जुन बिग ब्यानरको मुभीको अफर नआएर हो कि वा आएर पनि तपाईँले टुक्राइदिनु भइरहेको हो कि के कारणले चाहिँ हामीले सनम कथायतलाई चाहिँ हामीले विशेष गरी चाहिँ ठुलो चलचित्र पर्दामा देख्न सकिरहेछौँ?
एक्ज्याक्टली, धेरैजनाले एकदम विस गर्नुभएको कुरा अब फेसबुकमा होस् अथवा युट्युबमा होस्, अब फिल्ममा कहिले देख्न पाउने। म यहाँहरूको थ्रु भन्छु कि केही मेरा पर्सनल कारणले गर्दा म केही राम्रा प्रोजेक्ट पनि मैले मिस गरेको हो। कारण अब रिसेन्टली पिएचडीका लागि जाने कि भन्ने मिसन थियो होइन, अब अलिकति टाइम पछि जान्छु, तर अब रिसेन्टली अहिले म केही राम्रा चलचित्रहरूसँग कुरा भइ नै रहेछ। अहिले भिडियो पछिको एउटा अल्टरनेटिभ फेज हो, सिरियल हो, जुन अहिले सूचना विभाग र नेपाल टेलिभिजनको समन्वयमा आम जनतामा सूचनाको हकलाई कसरी सुसूचित गर्ने यो उद्देश्यको एउटा अवेरनेस टाइपको सिरियल छ, जसलाई मैले एउटा स्कुलिङको रूपमा लिएको छु। नेपालका अलमोस्ट लेजेन्डरी आर्टिस्टहरूसँग काम गरिरहेको छु, जो मेरो एउटा फिल्मका लागि एउटा स्टेप बन्नेछ, म्युजिक भिडियो पछिको एउटा अर्को स्टेप बन्नेछ। त्यसपछि म मुभीमा अभियसली जान्छु र देखिसक्नु पर्ने थियो उहाँले धेरैवटा न्युज फ्ल्यास हुँदा पनि मैले काम गरिनँ, त्यो कुराहरू वास्तवमा हो। कारण मेरो यो प्रोफेसनल लाइफ भनौँ न, मिडियाभन्दा बाहेक म एउटा मेडिकल पर्सन पनि हो, त्यसको उच्च शिक्षा पिएचडीको प्रोसेसले गर्दा म केही ब्याक थिएँ अथवा त्यो गरेर आउने कि भन्ने किसिमले केही राम्रो प्रोजेक्ट पनि मैले मिस गरेको हो। यहाँ छिट्टै राम्रो जसरी म्युजिक भिडियोमा माया गर्नुभएको छ त्यसरी माया पाउन लायकको काम जुन प्रोजेक्टमा मैले देखाउन पाउनेछु त्यही प्रोजेक्टमा छिट्टै यहाँले देख्न पाउनुहुनेछ।
पछिल्लो समयमा केही हुन त त्यस्ता घटनाहरू त सामान्य भइरहेका छन् समाजमा होइन, तर अझै पनि एजुकेटेड भए तापनि एउटा महिला जो एकदम पोटेन्सियल भए पनि एउटा यौनको शिकार हुने प्रवृत्ति अझै पनि जारी नै छ, विभिन्न लोभ प्रलोभन। तपाईँ एज अ एउटा सिनियर एक्टरको रूपमा हेर्दाखेरि यो चिजलाई कसरी हेर्नुहुन्छ? यो राम्रो हो त समाजलाई, वा भनौँ न आफूले आफूलाई सेल गरेर आफ्नो प्रतिभा नदेखाइकन ती यावत विकृति जुन समाजलाई नपच्ने खालका कुराहरूले समाजलाई नै विकृति एउटा हुन्छ नराम्रो पार्ने खालका गतिविधिले चाहिँ यो सिङ्गो क्षेत्र नै तपाईँहरूको बदनाम हुने काम भइराखेको हो कि के हो?
एक्ज्याक्टली, त्यसैले त अहिले राम्रो संस्कारिक र वेल एजुकेटेड फ्यामिलीका छोरीहरूलाई, इभन छोराहरूलाई पनि त्यति ल तिमी मिडियामा गएर काम गर्नुपर्छ भन्ने टाइपको संस्कार अझै बसिसकेको छैन। अझ केटी फिमेल आर्टिस्टको तुलनामा यो कम्पेरिजन अझ धेरै टफ जब छ, एकदम कन्भिन्स गर्न गाह्रो छ। कारण केही पर्सनहरू स्वैच्छिक तरिकाले आफूलाई सुम्पित गराउन चाहन्छन्, उहाँहरूलाई म भन्छु ल्याक अफ अन्डरस्ट्यान्डिङ र ल्याक अफ इन्फर्मेसनका हिसाबले उहाँहरू कतिपय मिसयुज भइरहनु भएको छ। र त्यही प्रवृत्ति नेपाली मिडियामा जो अब पछिल्लो पुस्ता त राम्रो तरिकाले पढेर बुझेर आइरहनु भएको छ। म सबैलाई के भन्न चाहन्छु भने तपाईँसँग यदि काम गर्ने क्रिएटिभिटी छ, तपाईँसँग ट्यालेन्ट छ भने दुई चार दिन वेट गर्नुहोस्। मिडिया अहिलेको सोसियल सञ्जालले गर्दा को मान्छे कस्तो र कोसँग जाँदा के फाइदा तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। केही घन्टा मात्रै तपाईँले वेट गर्नुभयो र आफू कुन टिमसँग एसोसिएट भएर काम गर्दैछ त्यो बुझ्नुभयो भने पनि तपाईँले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। अब कसैको बहकाउको हिसाबमा, कसैको लयलयको हिसाबमा र कसैको आश्वासनको हिसाबमा जसले आफ्नो बुद्धि र आफ्नो इन्टेलिजेन्सी प्रयोग गर्नुहुन्न उहाँहरू मिसयुज भइरहनु भएको छ र त्यही मिसयुजको इम्प्याक्ट समाजमा छ र अलि राम्रा मान्छेहरूलाई पनि आउनु लागि अलिकति परिवारबाट एकदम फ्रिली एलाउ नभएको कारण हो। म विकृति नै भन्छु हजुर, तर यो विकृति कतिपय केसमा एउटा भनौँ न सिनियर आर्टिस्टहरूले पनि जुनियरलाई दिने रेस्पोन्स त्यो कसरी कोअपरेट गरिदिने, कसरी उहाँलाई कन्भिन्स गर्ने त्यो नजानेर हो।
मैले यसकारण हजुर
अर्को कुरा जो अहिले पछिल्लो टाइममा नेपालमा जस्तो सस्तो मोडलिङ गर्न सहज र एकदम स्टेबिलिटी नभएको क्षेत्र पनि नेपाल नै हो। यहाँ थोरै इन्भेस्टमेन्टका हिसाबले पनि, थोरै एउटा इन्टिमेसीका हिसाबले पनि आर्टिस्ट बन्न सजिलो छ। यो प्रवृत्तिले गर्दा पनि पछिल्लो टाइम फिमेल आर्टिस्टहरू भिक्टिम भएको कारण चाहिँ हो जस्तो लाग्छ। यसका लागि उहाँ फर्स्ट कन्सर्न चाहिँ उहाँले आफ्नो राइटका लागि, आफ्नो इन्ट्रेस्टका लागि उहाँ नै हुनुपर्छ जस्तो लाग्छ।
मैले यसकारण यो प्रश्न पनि जोडेँ कि तपाईँले विशेष गरी नयाँ प्रतिभाहरूसँग काम गरिरहनु भएको छ, उहाँहरूको फ्यामिलीसँग भनौँ न पर्मिसनको कुराहरू पनि आउँछ। तपाईँलाई कतिको असहज भयो, कतिको गाह्रो भयो? किनकि तपाईँले नयाँलाई प्रोत्साहन मैले धेरै देखेको छु तपाईँको काममा, विशेष गरी जसरी म्युजिक जोय मिडियाले जसरी नयाँ प्रतिभाहरूलाई प्रोत्साहन दिन्छ, त्यही अनुरूपले तपाईँले आफ्नो ठाउँबाट एउटा व्यक्तिगत रूपले भनौँ न आफूले सक्ने पोटेन्सियल भएकोलाई गर्छ र विशेष गरी उहाँलाई मात्रै कन्भिन्स नभइकन उहाँको अभिभावकहरूलाई पनि कन्भिन्स गर्न तपाईँ लागि गर्नुभएको छ भने मैले सुनेको थिएँ। यो कतिको सत्य कुरा हो?
एक्ज्याक्टली। अब फर्स्ट त नेपाली आर्टिस्टको प्रमोसनको लागि जो म्युजिक जोयको यो एउटा इन्सपायरिङ नेपाली म्युजिकल हिस्ट्री भइरहेछ, म आफै पनि एज अ मिडिया पर्सन हुँदाखेरि पनि म तपाईँहरूसँगको यो अभियानमा एउटा सक्रिय सञ्चारकर्मी नै थिएँ। त्यो मिसनलाई मैले एज अ मोडलका हिसाबले स्कुल हुँदा पनि मैले कन्टिन्यू दिएको मात्रै हो। तर मेरो अर्थमा कसैको अनुहार लुक्स राम्रो हुँदैमा अथवा कसरी इन्भेस्ट गर्छु भन्दैमा मैले त्यसरी काम अहिलेसम्मका दिनमा सायदै न्यू कमरलाई त्यसरी मैले प्लेटफर्म दिएको होइन। यदि उहाँ राम्रो हुनुहुन्छ, अनेस्ट हुनुहुन्छ, यदि आफ्नो प्रोफेसनप्रति डेडिकेट हुनुहुन्छ भने अभियसली राम्रो कामको लागि त उहाँको फ्यामिलीलाई पनि जोडेर किन नलाने भनेर मैले मसँग काम गर्नुहुने जो न्यू कमर हुनुहुन्छ उहाँको फ्यामिलीसँग र उहाँको गार्जियनसँग एकदम मजाले कुरा गरेर नै काम गरेर आउँछ। किन भोलि काम गर्ने क्रममा उहाँको फ्यामिलीबाट डिस्टर्ब नहोस्। हामी एउटा क्रिएटिभ काम गर्दैछौँ, एउटा आर्टिस्ट एउटा म्युजिक भिडियोको लाखौँ इन्भेस्टमेन्ट भइरहेको हुन्छ, उहाँको फ्यामिलीको कारणले गर्दा एउटा आर्टिस्टको मनमा कामप्रति को एउटा भनौँ न मेहनतमा कमी नआओस्, यो कारणले गर्दा उहाँलाई एउटा फ्यामिलीदेखि र एउटा भनौँ न मिडियाको टाइमिङ र मिडिया करियरको लागि पनि एउटा फ्रिली आफ्नो प्रोफेसन डेडिकेसनका लागि र प्रोफेसनप्रतिको अझ माया र वफादारीका लागि उहाँका प्यारेन्ट्स र गार्जियनसँग इन्ट्रेक्सन हुनु आवश्यक हो जस्तो लाग्छ, त्यही भएर म गरिरहेको छु त्यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपाली कलाकारहरूलाई जसरी माया गरिदिनुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ, अझ पनि राम्रा र उत्कृष्ट गीत सङ्गीतलाई माया गरिदिनुहोस्। पछिल्लो समय गीत सङ्गीतका बजारमा जति विकृति विसङ्गति भइरहेछन्, यहाँहरू एउटा बुझ्ने स्रष्टाका हैसियतले, बुझ्ने एउटा दर्शकका हैसियतले राम्रा र उत्कृष्ट सृजनालाई माया गरिदिनु होला। र सधैँ जो जो मलाई माया गर्नुहुन्छ, जो जसले एप्रिसिएट गर्नुहुन्छ, यहाँहरूका प्रत्येक इच्छालाई म एउटा अभिनयका माध्यमबाट सधैँ तपाईँहरूलाई निराश कहिल्यै बनाउने छैन। I will always do my best. Thank you very much.
Thank you so much.
Thank you.